नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 8 गते शनिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रेल 20 तारिक, आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। बागलुङमा अवैध रूपमा औषधि बेच्ने दुई मेडिकल बन्द। गण्डकी प्रदेशमा सत्ता संकट, बलजफ्ती विश्वासको मत लिने खगराज अधिकारीको प्रयास असफल। गण्डकी र सुदूरपश्चिमका प्रदेश प्रमुख विरुद्ध खनियो कंग्रेस। संकल्प प्रस्ताव मार्फत कोशीमा सरकार बनाउने सत्ता गठबन्धनको बलजफ्ती। आन्दोलनको क्रममा सार्वजनिक सम्पत्तिमा भएको क्षतिको जरिवाना तिर्न राप्रपालाई काठमाडौँ महानगरको पत्र। शिक्षकलाई कारवाही गरेर देखाउन शिक्षा मन्त्रीलाई महासंघको चुनौती। ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरा क्षेत्रमा मदिरा बिक्री र सेवनमा प्रतिबन्ध। पोखराबाट ठूलो परिमाणमा लागू औषध सहित 4 जना पक्राउ। सिन्धुपाल्चोकमा जन्ती बस दुर्घटना, 3 जनाको मृत्यु, दुल्हा सहित 32 जना घाइते। बुटवलको सुप्रिम सहकारी ठगीमा ओम प्रकाश गुरुङलाई थुनामा पठाउन आदेश। दिपेश पुनसँग 4 लाख रुपियाँ धरौटी माग। जीबी राई समूहद्वारा स्वर्ण लक्ष्मीका बचतकर्ताको 2 अर्ब 74 करोड भन्दा बढी रकम अपचलन। त्रिभुवन विमानस्थलबाट 850 ग्राम सुन बरामद। बागमतीका 266 सहकारी विरुद्ध उजुरी, 44वटा माथि अनुसन्धान गर्न प्रहरीलाई जिम्मा। भारतमा लोकसभा निर्वाचन, मणिपुरमा गोलाबारी, बंगालमा हिंसा, केन्यामा हेलिकप्टर दुर्घटनामा सेना प्रमुखको निधन र एसिया कपमा भारत र पाकिस्तानसँग खेल्ने नेपालको सपना समाप्त।
विशेष।
बागलुङमा अवैध रूपमा औषधि बेच्ने दुई मेडिकल हल बन्द गरिएको छ। जिल्ला प्रशासन कार्यालय बागलुङ र औषधि व्यवस्था विभाग काठमाडौँले हिजो अनुगमन गर्दा अवैध रूपमा औषधि बिक्री वितरण गर्ने धौलाश्री मेडिकल हल र बुद्ध डेन्टल होम बन्द गरेको हो। अनुगमनका क्रममा औषधि व्यवस्था विभागमा दर्ता नभएका जनस्वास्थ्यमा प्रतिकूल असर पार्ने औषधि बेचबिखन गरेको पाइएपछि दुईवटा मेडिकल बन्द गरेको जिल्ला प्रशासन कार्यालय बागलुङका नायब सुब्बा रामप्रसाद उपाध्यायले बताएका छन्। सम्बन्धित व्यवसायीको अनुपस्थितिमा गैर व्यक्तिले अनधिकृत रूपमा उपचार गरी औषधि बिक्री वितरण गरेको, विभागमा दर्ता नभएका औषधि भण्डारण गरी बिक्री वितरण गरेको, लागू मनोदीपक औषधिको रेकर्ड नराखेको पाइएपछि औषधि जफत गरी तत्कालका लागि मेडिकल बन्द गरिएको उनको भनाइ छ। अनुगमनका क्रममा देखिएका कमजोरीका विषयमा 3 दिनभित्र औषधि व्यवस्था विभागमा सम्बन्धित व्यवसायीलाई कारणसहित उपस्थित हुन लिखित रूपमा अनुरोध गरिएको उपाध्यायले बताएका छन्। अनुगमनका क्रममा अस्पताल रोडको बुद्ध डेन्टल होम पनि बन्द गरिएको छ। डेन्टल होम सञ्चालनका लागि आवश्यक पर्ने कागजपत्र फेला नपरेको र सञ्चालक समेत फेला नपरेकाले 3 दिनभित्र जिल्ला प्रशासन कार्यालयमा उपस्थित हुन निर्देशन दिएर डेन्टल होम बन्द गराएको बताइएको छ। आफूसँग भएको संख्या 30लाई नै बहुमत मानेर विश्वासको मत पाएको घोषणा गराउने मुख्यमन्त्री खगराज अधिकारीको प्रयास रोकिएको छ। अब 10 वैशाखमा सर्वोच्च अदालतले दिने निर्णयले सरकारबारे टुङ्गो लाग्नेछ। सभामुख कृष्णप्रसाद धितालाई माओवादी संसदीय दलकै सदस्य संख्या गणना गरेर 25 चैत्रमा अधिकारी मुख्यमन्त्री बनेपछि कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे सर्वोच्च गएका थिए। दीर्घकालीन महत्वको निर्णय नगर्न अन्तरिम आदेश दिँदै सर्वोच्चले 10 गते दुवै पक्षलाई बोलाएको छ। मुख्यमन्त्री खगराज अधिकारीले सर्वोच्चले निर्णय गर्नु अघि नै विश्वासको मत लिएर सरकार जोगाउन चाहेका थिए, तर प्रदेशसभाको बहुमत उनीसँग छैन। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 मत चाहिन्छ। उनीसँग एमालेका 22, माओवादीका सभामुख बाहेक 7 र एकीकृत समाजवादीका 1 मात्र सांसद छन्। दुई सांसद भएको राप्रपालाई मनाउन सकेको भए उनले सहजै विश्वासको मत पाउने अवस्था थियो, तर राप्रपाले सत्ता गठबन्धनलाई साथ नदिने निर्णय नै गर्यो। गण्डकीको हकमा मुद्दा अदालतमा भएकाले फैसला नआउँदासम्म कसैले पनि सहयोगको अपेक्षा नराख्न राप्रपा संसदीय दल गण्डकीका नेता पञ्चराम तमुले आग्रह गरे।
सभामुख र उपसभामुखको राजीनामा गराएर बहुमत पुर्याउने विकल्पमा पनि छलफल भएको थियो। सभामुख कृष्णप्रसाद धिताल माओवादी र उपसभामुख बीना कुमारी थापा एमालेबाट निर्वाचित भएका थिए। दुवैलाई राजीनामा गराउने र ज्येष्ठ सदस्य मित्रलाल बस्याललाई मन्त्री बनाउने हो प्रदेश सभा ज्येष्ठ सदस्यको हैसियतमा कंग्रेसका बिन्दु कुमार थापाले सञ्चालन गर्न सक्छन्। तर विगतमा कोशी प्रदेशमा जसरी ज्येष्ठ सदस्यहरू अनुपस्थित भएर असहयोग गरेका थिए, त्यसरी नै कंग्रेसले आफ्ना सांसदलाई अनुपस्थित गराउने प्रष्ट संकेत दियो अनि सभामुख धिताल आफै पनि राजीनामा दिने पक्षमा देखिएनन्। त्यसपछि मुख्यमन्त्री अधिकारीले सभामुखलाई प्रयोग गरेर विश्वासको मत लिने बलमिच्याइको बाटो रोजे। सभामुखको भूमिकाबारे थप संवैधानिक तथा कानूनी व्याख्या गर्नुपर्ने भए अदालतले गर्ने निष्कर्षसहित विश्वासको मत लिई छाड्ने मुख्यमन्त्री खगराजको योजना थियो। नियमित अधिवेशन बोलाइएकाले विश्वासको मत लिन उही दिन कार्यसूचीमा राखे हुने उनले बुझेका थिए। त्यसैले 7 गतेलाई संसद अधिवेशन आह्वान गर्न सिफारिस गरेर नेताहरूलाई भेट्न काठमाडौँ समेत उडेका थिए। गठबन्धनका नेताहरूलाई भेटेर विश्वासको मत लिने तयारीका साथ शुक्रबार बिहान पोखरा आए। तर गण्डकी प्रदेशसभा नियमावली 2080 को नियम 150 मा विश्वासको मत लिँदा 2 दिन अगाडि नै संसदलाई जानकारी दिनुपर्ने व्यवस्था रहेको छ। यो ढिलो मात्र थाहा पाउँदा योजना अनुसार काम नभएको एमालेकै एक सांसदले बताएका छन्। सभामुख धितालले पनि हतार गरेनन्। मुख्यमन्त्रीको योजना थाहा पाएपछि उनी माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बुधबार काठमाडौँ पुगेका थिए। सभामुख पदको मर्यादा पनि ख्याल राख्ने सन्दर्भमा सचेत छु, त्यसैले पनि प्रधानमन्त्रीलाई भेटेको हुँ, सभामुख धितालले भने। उहाँले अहिले हतार गर्नुपर्ने छैन भन्नुभयो। संविधानको धारा 186 मा मत बराबर भएको अवस्थामा बाहेक सभामुखलाई मत दिने अधिकार नहुने उल्लेख गरिएको छ। सभामुख मात्र होइन, सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने व्यक्तिले समेत सरकार गठन प्रक्रियामा मत दिन नसक्ने भनेर कोशीको मुद्दामा सर्वोच्चले बोलिसकेको छ। यता शुक्रबार नै कंग्रेसले मुख्यमन्त्रीको नियुक्तिलाई लिएर परेको मुद्दा रिट विचाराधीन रहँदा प्रदेश अधिवेशन बोलाउनु गलत भन्दै 10 गते अघि बैठक बहिष्कार गर्ने निर्णय गरेको छ। सभामुख धिताललाई ज्ञापन पत्र बुझाउन पुगेका कंग्रेस संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले अहिलेको सरकार नै असंवैधानिक भएकाले यसले ल्याएको विधेयकबारे संसदमा छलफल नगर्ने अडान सुनाए। साथै मुख्यमन्त्री र प्रदेश प्रमुखबाट संवैधानिक व्यवस्थाकै उल्लङ्घन भएको भन्दै उनले अब सभामुखको परीक्षा सुरु भएको बताए। संसदको आयु अझै 3.5 वर्ष भएकाले पछिसम्म सोचेर अगाडि बढ्न पाण्डेको सभामुखलाई आग्रह थियो। भेटमा सभामुख धितालले प्रदेश सभा बैठकमै उपस्थित भएर आफ्ना कुरा राख्न अनुरोध गरे। सभामुख भनेको रेफ्री न हो, खेलाडी त होइन। प्रदेश सभामा भएका सबै दललाई समेटेर अगाडि बढ्ने आश्वासन दिँदै धितालले भने, कसैले खेलाडी ठान्न सक्लान्, कोसिस गर्लान्, त्यो आफ्नो ठाउँमा छ, म सचेत छु। तर कंग्रेस प्रदेश सभामा आएन। कंग्रेसको बहिष्कार अनि राप्रपाका दुवै सांसद अनुपस्थितमा बसेको प्रदेश सभाको बैठक औपचारिकतामा सीमित भयो। संसद अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख डिल्लीराज भट्टले पठाएको पत्र पढेर सुनाएपछि अर्को सूचना जारी नभएसम्मका लागि गण्डकी प्रदेशको संसद स्थगित भयो। शुक्रबार बिना विभागीय मन्त्री हरिबहादुर चुमानले जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी विधेयक पेश गर्ने कार्यसूची तय थियो। तर प्रतिपक्षी दल नभएका कारण अर्को सूचना नआएसम्मका लागि बैठक स्थगित गरिएको सभामुख धितालले सुनाए। सर्वोच्चको आदेश आउनु अगाडि नै बलजफ्ती विश्वासको मत पाएको घोषणा गर्ने योजना असफल भए पनि मुख्यमन्त्री खगराज अधिकारीले भने बहुमत पुर्याउने दावी गरेका छन्। म संविधानको व्यवस्था अनुसार नै विश्वासको मत लिन्छु, उनले भने। अदालतमा प्रभाव पार्न उहाँहरूले बहिष्कार गर्नुभयो। सर्वोच्चले सरकारको विपक्षमा फैसला नगरे राप्रपाले साथ दिने एमाले माओवादीको दावी रहेको छ। कंग्रेस भने मुख्यमन्त्रीमा अधिकारीको नियुक्त बदार भए संविधानको धारा 168(3) बमोजिम सबभन्दा ठूलो दलको हैसियतमा सरकार बनाउने दाउमा छ। गण्डकीमा कंग्रेसका 27 सांसद छन्। राप्रपाले साथ दिए दीपक मनाङे फेरि कंग्रेसकै सरकारमा आउने पाण्डेको विश्वास छ। यतिले पनि बहुमत पुग्दैन। माओवादी चुनाव चिन्हबाट विजयी नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटाले फ्लोर क्रस गर्ने पाण्डेको दावी छ, जुन सहज देखिएको छैन। केन्द्रमा सत्ता गठबन्धन फेरिएपछि बहुमत गुमाएका कंग्रेस संसदीय दलका नेता पाण्डेले अल्पमतको सरकार बनाउने योजनाका साथ 21 चैत्रमा मुख्यमन्त्रीको राजीनामा दिएका थिए। तर एमाले संसदीय दलका नेता अधिकारीले दीपक मनाङेको साथ दिएर सभामुखलाई समेत माओवादी संसद गनेर मुख्यमन्त्रीमा दावी पेश गरे अनि प्रदेश प्रमुख डिल्लीराज भट्टले उनलाई नियुक्ति गरे।
कोशी प्रदेश सभाले 26 वैशाखभित्र विश्वासको मत लिन मुख्यमन्त्री केदार कार्कीलाई निर्देशन दिने संकल्प प्रस्ताव बहुमतले पास गरेको छ। कार्कीले विश्वासको मत नलिएमा वा प्राप्त नगरेमा प्रदेश प्रमुख मार्फत नयाँ सरकार गठन प्रक्रिया सुरु गर्ने एमाले माओवादी गठबन्धनको तयारी छ। नेपाली कंग्रेसका प्रदेशसभा सदस्य कार्की 27 असौज 2080मा संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्री बनेका थिए। माओवादीलाई मुख्यमन्त्री दिने तत्कालीन सत्ता गठबन्धनको निर्णय विरुद्ध कंग्रेसका 8 सांसदले विद्रोह गरेपछि कार्की नेकपा एमालेका 40 सांसदले समर्थनमा मुख्यमन्त्री बनेका थिए। तर 21 फागुनमा केन्द्रको गठबन्धन फेरिएपछि 7वटै प्रदेशका सरकार पनि प्रभावित भए। एमाले र माओवादी लगायतका सत्तारूढ दलले सातै प्रदेशका मुख्यमन्त्री भागबण्डा गरे। मधेस र बागमती बाहेक 5 प्रदेशको मुख्यमन्त्री फेरिने भयो। कोशीका मुख्यमन्त्री एमालेको भागमा पर्यो, तर कोशीमा सरकार गठनको अन्तिम विकल्प प्रयोग भइसकेकाले नयाँ सरकार को प्रक्रियामा अलमल रह्यो। लामो समयपछि, लामो छलफलपछि एमाले माओवादी गठबन्धनका दलहरूले प्रदेश सभाबाट संकल्प प्रस्ताव पास गरेर नयाँ सरकारको बाटो खोल्ने निधो गरे। त्यसअनुसार एमाले र माओवादी केन्द्रले 26 चैत्रमा मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन फिर्ता लिएको पत्र प्रदेश सभामा दर्ता गरे अनि त्यही दिन विशेष अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष समावेदन दिनुका साथै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीको नेतृत्वमा वैकल्पिक सरकार गठनका लागि आफूहरू तयार रहेको राजनीतिक दावी समेत पेश गरे। प्रदेश प्रमुखले विशेष अधिवेशनको मिति तोकेपछि प्रदेश सभामा संकल्प प्रस्ताव दर्ता भयो। एमाले प्रमुख सचेतक रेवती रमण भण्डारी प्रस्तावक तथा गणेश उप्रेती र किशोर चन्द्र दुलाल समर्थक रहेको संकल्प प्रस्तावमा मुख्यमन्त्री कार्कीले प्रदेशसभाको बहुमत सदस्य 93 मध्ये 52 को समर्थन गुमाइसकेकाले 26 वैशाखभित्र विश्वासको मत लिन मुख्यमन्त्रीलाई निर्देशन दिने उल्लेख गरिएको छ। साथै उनले विश्वासको मत नलिए वा नपाए सरकारको वैधानिकता समाप्त हुने भएकाले नयाँ वैकल्पिक सरकार गठनको प्रक्रिया प्रारम्भ गर्न प्रदेश सभा सचिवालयले प्रदेश प्रमुख समक्ष सन्देश प्रवाह गर्ने समेत संकल्प प्रस्तावमा उल्लेख गरिएको छ। बिहिबार बसेको प्रदेश सभाको बैठकमा पेश भएको संकल्प प्रस्ताव बिहिबार बहुमत 52 सदस्यले पास भयो। ध्वनि मतका साथै हेड काउन्ट गरेर सभामुख अमरबहादुर विष्टले संकल्प प्रस्ताव बहुमतले पास भएको घोषणा गरेका थिए। प्रदेशको सबभन्दा ठूलो दल एमाले 40 सँगै माओवादी 13, एकीकृत समाजवादी 4 र जनता समाजवादी पार्टी 1 का सांसदले समर्थन गरेका थिए। कंग्रेस 29 संकल्प प्रस्तावको विपक्षमा रह्यो भने राप्रपा तटस्थ बसेको थियो। अब मुख्यमन्त्री कार्कीले 26 चैत्र 2080 को 30 दिनभित्र विश्वासको मत लिनुपर्ने नभए राजीनामा दिनुपर्ने संकल्प प्रस्तावका प्रस्तावक भण्डारी बताउँछन्। नभए प्रदेश प्रमुखले अर्का सरकार गठनको प्रक्रिया प्रारम्भ गर्नुपर्ने उनले बताएका छन्। प्रदेश सभाबाट पास भएको संकल्प प्रस्ताव कानून सरह हो, यो मुख्यमन्त्रीले मान्नुपर्ने बाध्यता हुन्छ। एमाले प्रमुख सचेतक भण्डारीले भने नमाने 25 वैशाख कटेपछि प्रदेश प्रमुखले नयाँ मुख्यमन्त्री नियुक्ति गर्ने प्रक्रिया अगाडि बढाउनुहुन्छ। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै कोशीमा मुख्यमन्त्री कार्की अल्पमतमा पर्ने निश्चित जस्तै थियो, किनकि नयाँ गठबन्धनमा आबद्ध दलहरूको कोशी प्रदेश सभामा बहुमत थियो। शुक्रबार संकल्प प्रस्ताव पास गर्ने क्रममा पनि त्यही देखिएको छ। तर अल्पमतमा परेका कार्कीलाई हटाउन लिएको संकल्प प्रस्तावको बाटो भने बलजफ्ती हो, किनकि बहुमत गुमाइसकेका मुख्यमन्त्री कार्की संकटमा परिसकेका थिए। अब केही दिनमा प्रदेश सभाको नियमित अधिवेशन आह्वान गरेर प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्दछ, जबकि अहिलेको समीकरण अनुसार नीति तथा कार्यक्रम र बजेट पास गर्न उनीसँग बहुमत छैन। त्यो बेलामा ढिलोमा असार मसान्तसम्म उनी सामु सरकार छाड्नुको विकल्प हुँदैनथ्यो। तर एमाले माओवादी गठबन्धनले 2-3 महिना पर्खिनुको साटो बलजफ्तीको बाटो रोजे। संकल्प प्रस्ताव ल्याएर सरकार गठन गर्न खोज्नु गलत हो। संविधानविद भीमार्जुन आचार्य भन्छन्, संविधानले भनेको भन्दा अलग गर्न पाइँदैन। संविधानको धारा 168 मा प्रदेश सरकार गठनका विभिन्न विकल्प दिइएको छ भने मुख्यमन्त्री हटाउने बाटो अविश्वासको प्रस्ताव ल्याउन सक्ने व्यवस्था धारा 188 मा रहेको छ। तर संविधान अनुसार जाँदा कोशी प्रदेशमा नयाँ सरकार गठन हुनेमा गठबन्धनका दलहरू ढुक्क छैनन्। नेपाली कंग्रेस गण्डकी र सुदूरपश्चिमका प्रदेश प्रमुख विरुद्ध खनिएको छ। मुख्यमन्त्री नियुक्ति र त्यसपछिका प्रक्रियामा प्रदेश प्रमुखहरूले असंवैधानिक कार्य गरेको कंग्रेसको जिकिर छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मिया र गण्डकीका प्रदेश प्रमुख डिल्लीराज भट्टले असंवैधानिक कार्य गरेको भन्दै पार्टीले राजनीतिक र कानूनी रूपमा विरोध गर्ने बताए। प्रदेश प्रमुखहरूले आफूहरूलाई हुँदै नभएको अधिकार प्रयोग गरी संविधानको मर्म र भावनाको उल्लंघन तथा सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्ने रवैया देखाएको महतले बताए। गण्डकी प्रदेश सभाको अधिवेशन आह्वान गरेर प्रदेश प्रमुख र प्रदेश सरकारले सर्वोच्च अदालतको आदेशको थप उल्लंघन गरेको महतको भनाइ छ। उनले 2080 चैत्र 25 गते प्रदेश सरकारमा भएको नियुक्ति गैर कानूनी र त्रुटिपूर्ण भनी सर्वोच्च अदालतमा दायर भएको रिटमा यसको टुङ्गो नलाग्दासम्म दीर्घकालीन प्रकृतिका कुनै पनि निर्णय नगर्नु नगराउनु भनी चैत्र 28 गते आदेश भए पनि त्यसको पालना नभएको बताएका छन्। रिटको पूर्ण सुनवाई वैशाख 10 मा तोकिसकेको अवस्थामा प्रदेश सभा बैठक आह्वान गरेर प्रदेश प्रमुख र प्रदेश सरकारबाट अदालतको अवहेलना गर्ने काम भएको उनले बताएका छन्। उनले सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको अवज्ञा गर्दै प्रदेश सभाको अधिवेशन बोलाइनु गैर कानूनी र सर्वोच्च अदालतको अन्तरिम आदेश विपरीत रहेको समेत बताएका छन्। यस्तै सुदूरपश्चिम प्रदेशमा सरकार गठन गर्ने क्रममा संविधानको धारा 168(2) बमोजिम संविधान सम्मत गरिएको दाबीलाई खारेज गरी प्रदेश प्रमुखबाट बदनियतपूर्ण ढंगमा फेरि सरकार आह्वान गर्नुलाई पनि असंवैधानिक कदम भएको कंग्रेसको भनाइ छ। संविधानले प्रदेश सरकार गठन गर्ने सन्दर्भमा प्रदेश प्रमुखलाई विशेष अधिकार नदिएको महतले बताएका छन्। आन्दोलनको क्रममा सार्वजनिक सम्पत्तिमा क्षति भएको दावी गर्दै काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जरिवाना तिर्न पत्र पठाएको छ। महानगरका अनुसार शुक्रबार राप्रपाको कार्यालय धुम्बाराईमा पत्र पठाइएको हो, जसमा ट्राफिक आइल्यान्डमा क्षति पुगेकाले मर्मत गर्न लाग्ने शुल्क 222 रुपैयाँ र फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 39 बमोजिम 5000 जरिवाना तिराउने निर्णय भएको भन्दै महानगरले पत्र पठाएको छ। 27 चैत्रमा राप्रपाको प्रदर्शनबाट ट्राफिक आइल्यान्डमा क्षति पुगेकाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 बमोजिम 222 रुपियाँ मर्मत सम्भारका लागि तिराउने निर्णय भएको महानगरपालिकाले जनाएको छ। पत्रमा महानगरपालिकाले एनआईसी एसिया ब्याङ्कमा रहेको खातामा रकम दाखिला गर्न भन्दै खाता नम्बर समेत राप्रपा अध्यक्ष लिङदेनलाई उपलब्ध गराएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाएसँगै सत्तारूढ दलभित्रै असन्तुष्टि देखिएको छ। मन्त्री श्रेष्ठले गत मंगलबार दलमा आबद्ध शिक्षकहरूलाई कारवाही गर्ने मन्त्री स्तरीय निर्णय गराएकी थिइन्। शिक्षकहरू कुनै पनि राजनीतिक दलको समितिमा रहेको भेटिए कारवाही गर्न मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई पत्राचार गरेको छ। केन्द्रले पनि जिल्ला शिक्षा समन्वय इकाइलाई शिक्षकहरूको राजनीतिक दलमा आबद्धताको सम्बन्धमा छानबिन गर्न निर्देशन दिएको छ। सत्तारूढ दलकै नेताहरूले शिक्षकहरूलाई पार्टी सदस्य भएकै आधारमा बर्खास्त गर्ने सम्मको निर्णय व्यक्तिलाई संविधानले दिएको अधिकार अनुरूप नभएको बताइरहेका छन्। उनीहरूले संविधानले दिएको अधिकार प्रयोग गरी आफूहरूले कुनै आस्था वा विचार राख्न पाउने भन्दै संविधान नै परिवर्तन गरेर कारवाही गरेर देखाउन मन्त्री श्रेष्ठलाई चुनौती समेत दिएका छन्। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारी सेवामा रहेका कर्मचारी सक्रिय राजनीतिमा हुन नहुने व्यवस्था रहेकाले मन्त्री श्रेष्ठको निर्णय नयाँ नभएको बताए। तर शिक्षकहरूले पेशागत हक अधिकार संरक्षण गर्नका लागि पेशागत रूपमा संघ संगठन खोल्न पाउने पौडेलको जिकिर छ। उनले ट्रेड युनियन अधिकार अन्तर्गत सबै पेशामा रहेकाले संघ संगठन खोल्न पाउने उल्लेख गर्दै संगठनमा बसेको आधारमा कारवाही गर्छु भन्नु उक्त अधिकार विपरीत रहेको बताएका छन्। निजामती सेवा, शिक्षक, जंगी सेवा, प्रहरी सेवा यस्ता सेवाका व्यक्तिहरू प्रत्यक्ष राजनीतिमा दलगत सक्रियतामा सहभागी नहुने भनेर पहिले नै भनेका छौं। उनीहरू राजनीतिमा सक्रिय नहुने भन्ने कुरा शिक्षा मन्त्रालयमा पहिलेदेखि नै छ। पौडेलले भने ऐनमा व्यवस्था छ, त्यो कुनै नयाँ निर्णय होइन, तर कुनै पनि पेशागत संघ संगठन खोल्न भने पाउनुपर्ने पौडेलको तर्क छ। शिक्षकहरूले शिक्षकको हक अधिकारको निम्ति आफ्नो संगठन खोल्न पाउँछन्, प्राध्यापकहरूले पाउँछन्। त्यो चाहिँ हाम्रो संविधानमा ट्रेड युनियन हकको रूपमा उल्लेख भएको अन्तर्राष्ट्रिय प्रचलित मान्यता पनि हो। उनले भने त्यो गर्न पाउँदैनौ भन्नु संविधान विपरीत हुन्छ। पूर्व सांसद समेत रहेका नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले शिक्षा मन्त्रीले निर्णय लिनु अघि सरकारवाला शिक्षक संघ संगठनहरूसँग छलफल गर्नुपर्ने बताउँछन्। उनले दलगत संगठनमा आबद्ध शिक्षक कर्मचारीलाई कारवाही गर्ने नीतिगत विषय रहेकाले मन्त्री परिषदमै छलफल गर्नुपर्ने सुनाएका छन्। शिक्षा मन्त्रीले यो कदम चलिरहँदाखेरि उहाँ पनि कुनै एउटा दल विशेषबाटै मन्त्री हुनुभएको हो। लोकतन्त्रको स्थायित्व, विकास र त्यसको प्राप्तिका निम्ति उहाँले खेलेको भूमिकाको आधारमा ट्रेड युनियन अधिकार भनेको त पेशागत, व्यवसाय, राजनीतिक अधिकार नै हो नि। ट्रेड युनियन अधिकार भनेको उनले भने त्यो चिजलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा उहाँले सिंगो मन्त्री परिषदमा पनि छलफल गर्नु पर्दथ्यो। नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधरले शिक्षकहरूले आफ्नो कार्यालय समयमा राजनीतिक दलको काम गरेर नहिँडेको जिकिर गरिन्। उनले शिक्षकहरूले कार्यालय समय बाहेकको अतिरिक्त समयमा आफ्नो राजनीतिक आस्था राख्न पाउनु पर्ने तर्क गरेकी छन्। हामी संविधानको धारा 18 अनुसार आस्थाको आधारमा कसैलाई विभेद गर्न पाइँदैन। आस्था राख्ने अधिकार सबै नागरिकको छ। आस्था नै नराख्ने भन्ने कुरा निर्जीव वस्तुले मात्रै गर्ला भन्ने कुरा उहाँले बुझ्नुपर्छ। उनले भने आस्था एउटामा जसको पनि हुन्छ, तर आस्था छ भनेर त्यो चिज कक्षा कोठामा लैजानु भएन। तुलाधरले अगाडि थपे समाजमा सबैभन्दा सम्पर्कमा बस्ने भनेको शिक्षकहरू हो। शिक्षक राजनीतिक चेतनाको सम्भाग पनि हो। उहाँले त्यसरी शिक्षकलाई कम आकलन नगरे हुन्छ। राजनीतिक चेतना जगाउने पनि शिक्षक हो। अध्यक्ष तुलाधरले शिक्षकहरूले अध्यापन छोडेर विद्यार्थीको भविष्य अन्डोल गर्न पार्न नहुने बताइन्। आफ्नो परिभाषित जिम्मेवारी र कर्तव्य पूरा गर्न शिक्षकहरू दृढ रहेको भन्दै कार्यालय समय बाहेक आफ्नो आस्था अनुसारको काम गर्न पाउनुपर्ने उनको भनाइ छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेसनल पेमेन्ट गेटवे प्रकरणमा नेपाल टेलिकमका निलम्बित महाप्रबन्धक सुनिल पौडेल दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर र न्यायाधीश मुरारी बाबु श्रेष्ठले उनलाई दोषी ठहर गरेका हुन्। पौडेललाई सजाय निर्धारण गर्न वैशाख 25 गते पेशी तोकिएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रमा रहँदा पौडेलले राष्ट्रिय भुक्तानी प्रणाली स्थापना गर्न भनेर सफ्टवेयर र हार्डवेयर खरिद गरेको तर सञ्चालनमा नल्याएर भ्रष्टाचार गरेको विशेष अदालतको ठहर छ। उनी राष्ट्रिय सूचना प्रविधि केन्द्रमा उपनिर्देशक पदमा कार्यरत रहेका थिए। 23,27,58,000 तिरेर खरिद गरिएको सफ्टवेयर सञ्चालनमा नल्याएर रकम दुरुपयोग गरेको विशेष अदालतको ठहर छ। सो मुद्दामा 8 जनाले सफाई पाएका छन्। सफाई पाउनेमा सञ्जय शर्मा, प्रणिता उपाध्याय, रमेश पोखरेल, रामबहादुर बुढा, निमबहादुर ओली, रामशरण गायक, सफल श्रेष्ठ र मधु कुमार मरासिनी रहेका छन्। ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरा क्षेत्रमा मदिरा बिक्री तथा सेवनमा प्रतिबन्ध लगाइएको छ। पाथिभरा क्षेत्र विकास समितिले सार्वजनिक सूचना जारी गरेर काफ्लेपाटी, बलुडाँडा, गुराँसे, माथिल्लो फेदी बजार तथा होटलमा मदिरा बेच्न तथा सेवनमा निषेध गरेको हो। तीर्थयात्रीको सुरक्षा र स्वास्थ्यलाई दृष्टिगत गरी मदिरा निषेध गरिएको जनाइएको छ। पाथिभरा क्षेत्रमा मदिराजन्य पदार्थको सेवन, ओसार पसार र बिक्री पूर्ण रूपमा निषेध गरिएसँगै यसको प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध सबै पक्षसँग समितिले आग्रह समेत गरेको छ। पोखराको नयाँ बजारमा नयाँ वर्षदेखि सुरु भएको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ 2081 जारी छ। महायज्ञमा विविध कार्यक्रमले नयाँ बजार स्थित प्रदर्शनी केन्द्र अहिले ज्ञानमय बनेको छ। महायज्ञमा बिहान 4:30 बजेदेखि राति 9 बजेसम्म विभिन्न कार्यक्रम हुने गरेका छन्। दिउँसो 1 देखि 4:30 बजेसम्म नियमित रूपमा भइरहेको श्रीमद् भागवत कथा प्रवचन श्रवण गर्न भक्तजनको उल्लेख्य उपस्थिति हुने गरेको महायज्ञ मूल आयोजक समितिका अध्यक्ष एवं महायज्ञ संयोजक लक्ष्मण पौडेलले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले लागू औषध सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका वडा नम्बर 30 सिसुवाका 24 वर्षीय प्रकाश परियार, नवलपरासी प्रतापपुर गाउँपालिका वडा नम्बर 6 पिपरपातीका 41 वर्षीय राजकुमार तेली, दाङ घर भई हाल पोखरा 6 डिहीको पाटन बस्ने वर्ष 20 की हरिकला घरतिर वर्ष 18 की दिया बुढा रहेका छन्। यही वैशाख 3 गते दिउँसो 2 बजे पोखरा 6 को डिहीको पाटन स्थित नहर मार्गमा प्रहरीले परियारले चलाएको ग 12 प 3146 नम्बरको स्कुटर चेक जाँच गर्दा उनको साथबाट 6 एम्पुल लागू औषध फेला पारेको थियो। साथै उनीमाथि अनुसन्धान गर्ने क्रममा अन्य 3 जना पनि पक्राउ परेका हुन्। उनीहरूको डेराबाट लागू औषध डाइजापाम 271 एम्पुल, फेनेरागन 282 एम्पुल, ब्रुफिन 278 एम्पुल गरी जम्मा 831 एम्पुल, नाइट्रोभ्याट 298 चक्की लागू औषधका साथै 32,500 रुपियाँ नगद, विभिन्न कम्पनीका 10 थान मोबाइल समेत बरामद भएका छ। पक्राउ परेका 4 जना विरुद्ध जिल्ला अदालतबाट लागू औषध सम्बन्धी मुद्दामा 10 दिनको म्याद लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। सिन्धुपाल्चोकको तौथलीमा हिजो बिहान 7:30 बजे जन्ती बोकेको बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दोलखाबाट सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 4 स्थित पिस्कर जाँदै गरेको जन्ती बस दुर्घटनामा परेको हो। दुर्घटनामा दुल्हा सहित 32 जना घाइते भएको बताइएको छ। जन्ती बस दुर्घटनामा ज्यान गुमाउने 3 जनाकै शनाखत भएको छ। मृत्यु हुनेमा दोलखा भीमेश्वर 1 का मानबहादुर थामी, शिव श्रेष्ठ र दिपेन्द्र थामी रहेको प्रहरीले जनाएको छ। मृतक 3 जनाको शव पोस्टमार्टमका लागि दोलखा स्थित जिल्ला अस्पताल लगिएको छ।
जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक निरञ्जन भट्टराईका अनुसार बसमा 55 जना यात्रा गर्दै थिए। दुर्घटनामा घाइते 52 जना मध्ये 7 जनाको अवस्था गम्भीर रहेको छ। बस सडकबाट करिब 150 मिटर तल खोचमा खसेको थियो। स्थानीय प्रहरीले घाइतेलाई उद्धार गरी धुलीखेल अस्पताल र खाडीचौरको सदाबहार अस्पताल पुर्याएका थिए। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले एकजनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ भने 6 जनालाई धरौटीमा छाड्ने आदेश दिएको छ। न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेतीको इजलासले सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई थुनामा पठाउने आदेश दिएको श्रेष्ठदार यज्ञमूर्ति गेवालीले जानकारी दिए। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 28 जना विरुद्ध मुद्दा दायर गरेकोमा थुनछेक बहसका क्रममा 7 जना उपस्थित थिए। उनीहरूमध्ये पुनलाई थुनामा पठाउने र अरू 6 जनालाई धरौटीमा छाड्ने आदेश भएको श्रेष्ठदार गेवालीले बताए। अदालतले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई 4 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। त्यस्तै नवीन अछामीसँग 10 लाख, दुर्गा चापागाईसँग 18 लाख, दीपक नेउपानेसँग 4,45,000, निता थापा मगरसँग 2 लाख र रोशनी गुरुङसँग 2 लाख रुपियाँ धरौटी माग भएको श्रेष्ठदार गेवालीले जानकारी दिए। अदालतमा उपस्थित नभएका प्रतिवादीहरूका नाममा भने म्याद जारी गरिएको छ। कास्की कारागार पोखरामा रहेका कुमार रम्तेल र भविश्वर अर्याललाई झिकाएर जिल्ला अदालत रूपन्देहीले बयान लिने तयारी गरेको छ। सुप्रिम सहकारीमा रकम बचत गर्ने 1831 जनाले आफूहरूको रकम फिर्ता नपाएको भन्दै सहकारीका सञ्चालक र कर्मचारी विरुद्ध जाहेरी दिएका थिए। बचतकर्ताको दावी अनुसार उक्त सहकारीले करिब 1 अर्ब रुपियाँ अपचलन गरेको छ। यस्तै सहकारी ठगीको फरार सूचीमा रहेका गीतेन्द्र बाबु राई आबद्ध जीवी अर्को सहकारीमा पनि अर्बौं रकम अपचलन भएको खुलासा भएको छ। काठमाडौँको कालीमाटीमा केन्द्रीय कार्यालय रहेको स्वर्ण लक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेडबाट बचतकर्ताहरूको अर्बौं रुपियाँ अपचलन भएको पाइएको हो। उक्त सहकारीको अध्यक्ष उनै जीवी राई नै रहेका छन्। गोर्खा मिडिया नेटवर्क ग्यालेक्सी फोके टेलिभिजनका करोडौं रुपियाँ सञ्चालक समेत रहेका राईले स्वर्ण लक्ष्मी सहकारीबाट लगेको बताइएको छ। यसअघि पोखराको सूर्यदर्शन सहकारीबाट 10 करोड रुपियाँ, सहारा चितवन सहकारीबाट 11 करोड 71 लाख रुपियाँ र बुटवलको सुप्रिम सहकारीबाट 10 करोड 74 लाख गरी 32 करोड 54 लाख रुपियाँ राईले विभिन्न खाता तथा ऋणी खडा गरेर अपचलन गरेको देखिएको हो। टेलिभिजनको नाममा विभिन्न बैंक खातामा गरी 22 करोड रुपियाँ ट्रान्सफर भएको प्रष्टै देखिएको छ। अरू विभिन्न माध्यम, व्यक्ति तथा शीर्षकहरू खडा गरी अध्यक्ष राईले 50 करोड रुपियाँ माथिको बचत रकम टेलिभिजनमा मात्रै लगेको देखिएको छ। सबै गरी यस्तो अपचलन गरिएको रकम 80 करोड हाराहारी रहेको हामीले पाएका छौं। सदस्य एवं स्वर्ण लक्ष्मी सहकारी पीडित संघर्ष समितिका सहसंयोजक सुमन खनालले जानकारी दिए। अन्य सहकारीहरूमा जस्तै स्वर्णलक्ष्मी सहकारीमा समेत गोर्खा मिडिया नेटवर्कको नाममा गएको ऋणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरिएको छ। तथापि ऋणमा लामिछाने आफ्नै सही छाप तथा ल्याप्चे नहानेकाले सो प्रमाण सार्वजनिक नगरिएको खनालले बताएका छन्। यता जीवी राई समूहले अन्य सहकारीहरूमा जस्तै स्वर्णलक्ष्मी सहकारीबाट मात्रै 2.75 अर्ब रुपियाँ बचत रकम अपचलन गरेको पीडित संघर्ष समितिको दावी छ। संघर्ष समितिमा हालसम्म जोडिएका करिब 500 जना पीडित बचतकर्ताहरूको मात्र 2 अर्ब 74 करोड रुपियाँ अपचलन भएको पीडितहरूले दावी गरेका छन्। यो रकम थप बढ्न सक्ने उनीहरूको भनाइ छ। पीडित बचतकर्ता मध्येका एक कृष्ण परियारले आफ्नो 87 लाख रुपियाँ सहकारीले फिर्ता नगरेको गुनासो गरे। 15-20 वर्ष दुःख गरेर कमाएको पैसाले जोडेको घडेरी बेचेको पैसा सहकारीमा राखेको तर फिर्ता पाउन नसकेको उनले बताए। अहिले त्यही पैसा लिएर सञ्चालक फरार भएको भन्दै उनले आक्रोश पोखे। अहिले कालीमाटीको कार्यालयमा सम्बन्धित अधिकारी भेटिँदैनन्। केही कर्मचारी भए पनि उनीहरूले आफूलाई केही थाहा नभएको भन्दै पन्छिने गरेका छन्। यस्तै अर्का पीडित नन्दमाया श्रेष्ठले पसल गरेर जम्मा गरेको 37 लाख रुपियाँ समेत फिर्ता पाउन सकेकी छैनन्। पीडित बचतकर्ताहरूले विगत 1.5 वर्षदेखि आफ्नो बचत फिर्ता गर्न बारम्बार भनिराख्दा समेत सहकारीले बचत फिर्ता गर्न सकेको छैन। बरु बचत फिर्ता गर्नुको साटो स्वर्ण लक्ष्मी सहकारीका अध्यक्ष समेत रहेका राई यति बेला फरार रहेका छन्। यसअघि नै पीडितहरूले जीवी राई, कुमार रम्तेल र व्यवस्थापक नवीन अछामी विरुद्ध जाहेरी दिएका थिए। अहिले थप पीडितहरूले राई सहित 10 जना विरुद्ध किटानी जाहेरी दिने तयारी गरेका छन्। समितिमा जोडिएका 500 जना पीडित बचतकर्ता सदस्यहरूले यसै हप्ता अध्यक्ष जीवी राई, उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल सहित पूर्व अध्यक्षद्वय दीपक लामा र कल्पना कुमारी श्रेष्ठको नाममा सहकारी ठगी सम्बन्धी कसुरमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा किटानी जाहेरी दिने तयारी गरेका हुन्।
किटानी जाहेरीका लागि तयार गरिएको नामावलीमा गीतेन्द्र बाबु राई जीवी अध्यक्ष सञ्चालक समिति, देवेन्द्र बाबु राई उपाध्यक्ष सञ्चालक समिति, कुमार रम्तेल कोषाध्यक्ष सञ्चालक समिति, इरान लामा सचिव सञ्चालक समिति, कविता तामाङ सहसचिव सञ्चालक समिति, हेमन्त अधिकारी सदस्य सञ्चालक समिति, रविना रिमाल सदस्य सञ्चालक समिति, दीपक लामा पूर्व अध्यक्ष, कल्पना कुमारी श्रेष्ठ पूर्व अध्यक्ष, नवीन अछामी व्यवस्थापक। किटानी जाहेरीको सूचीमा रहेका मध्ये रम्तेल र अछामी हाल कारागारमा छन्। पीडित बचतकर्ताहरूले आफ्नो बचत फिर्ता गराइदिन भन्दै गत पुसमा संघीय सहकारी विभाग बानेश्वरमा स्वर्ण लक्ष्मी विरुद्ध उजुरी हालेका थिए। काठमाडौँमा मुख्य कार्यालय रहे पनि सहकारीको दर्ता प्रदेश कार्यालय बागमती प्रदेश हेटौडामा गरिएकाले पीडित बचतकर्ताहरूले प्रदेश स्थित सहकारी विभागमा समेत उजुरी दिएका छन्। यसैबीच स्वर्ण लक्ष्मी बहुद्देशीय सहकारीमा भएको रकम अपचलनबारे प्रहरीले अनुसन्धान सुरु गरेको छ। स्वर्ण लक्ष्मीबारे अनुसन्धान गर्न सीआईबीले काठमाडौँ प्रहरीलाई पत्राचार गरेको छ। सो पत्राचारसँगै प्रहरी वृत्त कालीमाटीले त्यसबारे अनुसन्धान थालेको हो। स्वर्ण लक्ष्मी सहकारीमा भएको घोटालाबारे बुझ्ने काम भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। उनले भने सहकारी विभागसँग स्वर्ण लक्ष्मी बहुद्देशीय सहकारी संस्थाको विवरण माग गरेका छौं। बागमती प्रदेशको संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय अन्तर्गतको सहकारी महाशाखामा 266वटा सहकारी विरुद्ध उजुरी परेका छन्। 2075मा स्थापित महाशाखामा पहिलो उजुरी 19 फागुन 2076मा परेको महाशाखाले जनाएको छ। त्यसयता 6 वैशाख 2081सम्म 266वटा सहकारी विरुद्ध उजुरी परेका हुन्। महाशाखाका कानून अधिकृत मनोज गुप्ताका अनुसार बचतकर्ता, ऋणी र सञ्चालकको फरक फरक प्रकृतिको उजुरी परेको छ। सञ्चालक समितिको अध्यक्ष भागेको, बचत रकम फिर्ता नगरेको, महँगो ब्याज लगाएको, सञ्चालक र अन्यले ऋण नै नतिरेको, सञ्चालक बीचको लफडा परेको, सञ्चालक समितिको अधिकारमा हस्तक्षेप लगायतका उजुरी परेका छन्। पछिल्लो 22 दिनमा मात्रै थप 7वटा सहकारी विरुद्ध उजुरी परेको महाशाखाले जनाएको छ। बागमती प्रदेशमा बचत तथा ऋण बहुद्देशीय कृषि, दुग्ध र अन्य गरी 3248वटा सहकारी सञ्चालनमा छन्। सबैभन्दा धेरै बचत तथा ऋण 1542, बहुद्देशीय 1185, कृषि 254, दुग्ध 48 र अन्य प्रकृतिका सहकारी 219वटा रहेका छन्। सबैभन्दा धेरै सहकारी काठमाडौँमा 1703, ललितपुरमा 478, भक्तपुरमा 170, काभ्रेमा 178, नुवाकोटमा 140, धादिङमा 120 रहेका छन्। त्यस्तै चितवनमा 127, मकवानपुरमा 74, दोलखामा 86, रसुवामा 37, रामेछाप, सिन्धुली र सिन्धुपाल्चोकमा क्रमशः 71, 25 र 26वटा रहेका छन्। उजुरी काठमाडौँमा रहेका धेरै सहकारी विरुद्ध परेको छ। काठमाडौँपछि ललितपुर र चितवनका सहकारी विरुद्ध उजुरी परेको महाशाखाका अधिकृत लीलानाथ मिश्रले जानकारी दिए। उनले भने एउटै सहकारी विरुद्ध सयौं जनाले उजुरी दिएका छन्। महाशाखाले धेरै उजुरी आएमा अनुगमनबाट सहकारी भागेको, सञ्चालक सम्पर्कमा नआएमा र बचत रकम हिनामिना भएको देखिएमा प्रहरीलाई थप अनुसन्धान र कारबाहीका लागि पत्राचार गर्ने गरेको छ। महाशाखाले केन्द्रीय अनुसन्धान ब्युरोमा 10वटा सहकारी र काठमाडौँ तथा ललितपुरको जिल्ला प्रहरी परिसरमा 34वटा गरी 44वटा सहकारीमाथि अनुसन्धान र कारबाहीका लागि लेखी पठाएको अधिकृत मिश्रले बताएका छन्। काठमाडौँको Ever Trust Saving and Credit Cooperative, Arjan बचत तथा ऋण सहकारी, स्मृति बहुद्देशीय सहकारी, अक्षता बचत तथा ऋण सहकारी र भरोसा बहुद्देशीय सहकारीमाथि अनुसन्धान गर्न सीआईबीमाथि सिफारिस गरिएको छ। लवकुश बहुद्देशीय सहकारी, रियल गोर्खा बचत तथा ऋण सहकारी, सुमो बचत तथा ऋण सहकारी, विश्वास बहुद्देशीय सहकारी र ललितपुरको सन्ध्या बचत तथा ऋण सहकारी संस्था, चितवनको सहारा चितवन साकोसमाथि अनुसन्धान गर्न सीआईबीमा सिफारिस भएको छ। यी सहकारीमा बचतकर्ताको 2 अर्ब बढी रकम रहेको अनुमान गरिएको छ। काठमाडौँको सिभिल सेभिङ एन्ड कोअपरेटिभ, विशुद्ध बचत तथा ऋण सहकारी, हिउँचुली बचत तथा ऋण सहकारी, युवा विकास बहुद्देशीय सहकारी, राष्ट्रप्रेम बचत तथा ऋण सहकारी, जनप्रेम बचत तथा ऋण सहकारी, जय अम्बे बचत तथा ऋण सहकारी, गतिशील बचत तथा ऋण सहकारी, एबीसी बचत तथा ऋण सहकारी, राइजिङ अप बचत तथा ऋण सहकारी र भद्रकाली कृषि सहकारी संस्था करुणा साकोस लगायतका सहकारीमाथि अनुसन्धान र कारवाही गर्न जिल्ला प्रहरी परिसरमा पठाइएको महाशाखाले जनाएको छ। यस्तै बागमती प्रदेशमा हालसम्म एउटा सहकारीलाई मात्र समस्याग्रस्त घोषणा गरिएको छ। प्रदेश मातहत रहेको Civil Saving and Credit Cooperative Limited काठमाडौँलाई भदौ 2079मै समस्याग्रस्त सहकारी घोषणा गरिएको थियो। बागमतीमा थप 10वटा सहकारीलाई समस्याग्रस्त सहकारी घोषणाको तयारी संस्कृति पर्यटन तथा सहकारी मन्त्रालयले गरेको छ। मन्त्री स्तरीय निर्णयबाट सहारा चितवन बचत तथा ऋण सहकारी संस्था, कल्याण उपकार बचत तथा ऋण सहकारी संस्था, स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी लगायतलाई समस्याग्रस्त घोषणाको तयारी मन्त्रालयले गरेको महाशाखाले जानकारी दिएको छ। निजी कम्पनीमा लगेर गरेर लगानी गरेर अपचलन गरेको आरोप लागेको सहारा चितवन बन्द रहेको छ। यसका सञ्चालक फरार रहेका छन्। सहकारी महाशाखाले स्वर्णलक्ष्मीलाई 4 माघ 2080 मा अनुसन्धान र कारवाहीका लागि प्रहरी परिसर टेकुमा पत्राचार गरेको थियो। यसका सञ्चालक जीवी राई हुन्। कल्याण उपकारमाथि पनि अनुसन्धान र कारवाहीका लागि महाशाखाले प्रहरी परिसर ललितपुरलाई 21 मङ्सिर 2080 मा पत्राचार गरेको छ। कल्याण उपकारमा 11 जना बचतकर्ताले 1 करोड 56 लाख अपचलन भएको भन्दै महाशाखामा उजुरी दिएका थिए। बागमती प्रदेश सरकारले गठन गरेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले काम अगाडि बढाउने तयारी गरेको छ, जसको लागि काठमाडौँमै कार्यालय खोल्ने तयारीमा संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय जुटेको छ। महाशाखाका अनुसार समस्याग्रस्त सहकारी धेरै रहेकाले समितिको कार्यालय पनि काठमाडौँमै खोलिने भएको हो। हेटौँडा स्थित महाशाखामा काठमाडौँबाट दैनिक उजुरीकर्ताहरू आइरहेको अधिकृत मिश्रले जानकारी दिएका छन्। काठमाडौँ हेटौँडा आउजाउ गर्ने समस्या हुने भन्दै सहकारी सम्बन्धी सबै काम गर्ने गरी समितिको कार्यालय स्थापनामा मन्त्रालयले जोड दिएको उनको भनाइ छ। गत 22 पुसमा बसेको मन्त्री परिषद बैठकले प्रदेश सहकारी ऐन 2076 को दफा 82 को 1 बमोजिम समिति गठन गरी 3 जना सदस्य नियुक्त गरेको थियो। समितिमा बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालयका पूर्व सचिव यज्ञनाथ दाहाल, काठमाडौँका प्रशान्त अधिकारी र मकवानपुरका यतिराज सापकोटा रहेका छन्। समितिको संयोजक अधिकारी हुन्। 8 फागुनमा बसेको मन्त्री परिषद बैठकले समितिको कार्यालयका लागि आवश्यक विभिन्न तहका 14 जना कर्मचारीको अस्थायी दरबन्दी स्वीकृत गरिसकेको छ। समितिमा अधिकृत स्तर 7औं तहका कर्मचारी प्रमुख रहने गरी 14 जनाको अस्थायी दरबन्दी स्वीकृत भएको हो। तर हालसम्म कार्यालय स्थापना नभएकाले समितिले काम गर्न पाएको छैन। WHOले H5N1 bird flu virus संक्रमित जनावरको कच्चा दुधमा अत्याधिक मात्रामा देखिएको जनाएको छ। एभियन इन्फ्लुएन्जा H5N1 पहिलो पटक सन् 1996 मा देखा परेको थियो, तर सन् 2020 देखि संक्रमित स्तनधारीहरूको संख्यामा वृद्धिसँगै चराहरूमा प्रकोपको संख्या तीव्र रूपमा बढेको छ। बर्ड फ्लूको यो प्रजातिका कारण दशौं लाख कुखुरा, जंगली चराहरूको मृत्यु भएको छ भने जमिन र समुद्री स्तनधारीहरू पनि संक्रमित भएका छन्। गत महिना यसबाट संक्रमित हुने सूचीमा यस प्रकारको इन्फ्लुएन्जाको लागि अति संवेदनशील नठानिएका गाई र बाख्राहरू समेत परेका भेटिएका थिए। विशेषज्ञहरूको लागि यो अर्को चुनौतीको विषय हो भनेको छ। अमेरिकी अधिकारीहरूले यसै महिनाको सुरुमा टेक्सासको एक डेरी फार्ममा काम गर्ने एक व्यक्ति पशुको सम्पर्कमा आएपछि बर्ड फ्लूबाट मुक्त भएको बताएका थिए। विश्व स्वास्थ्य संगठनको ग्लोबल इन्फ्लुएन्जा कार्यक्रमका प्रमुख बेन किङ झाङले भने टेक्सासमा गाईबाट एभियन इन्फ्लुएन्जा मानिसमा संक्रमण भएको यो पहिलो घटना हो। जेनेभामा आयोजित पत्रकार सम्मेलनमा उनले भने चराबाट गाई, गाईबाट गाई र गाईबाट चरामा चर्ने संक्रमण पनि पछिल्लो प्रकोपको समयमा भेटिएको छ। यसले हामीले पहिले बुझेको भन्दा संक्रमणका अन्य मार्गहरू फेला परेको हुन सक्ने देखाउँछ। संयुक्त राज्य अमेरिकामा बर्ड फ्लूको लागि एक मानव परीक्षण गरिएको यो दोस्रो घटना रहेको छ र भाइरसले जंगली चराहरूको सम्पर्कमा आएका झुण्डहरूलाई बिरामी पारेपछि यो घटना सार्वजनिक गरिएको हो। भारतमा लोकसभा चुनाव 2024 को पहिलो चरणको मतदान सम्पन्न भएको छ। शुक्रबार 21 राज्य र केन्द्र शासित प्रदेशका कुल 102 सीटका लागि मतदान भएको हो। पहिलो चरणमा मतदान भएका सीटमध्ये तमिलनाडुका सबै 39, राजस्थानका 12, उत्तर प्रदेशका 8, मध्य प्रदेशका 6, उत्तराखण्डका सबै 5, महाराष्ट्रका 5, असम र बिहारका 4-4 सीटमा मतदान भएको हो। बंगालमा मणिपुर, मेघालय, अरुणाञ्चल प्रदेशमा 3-3 सीट, छत्तीसगढ, मिजोरम र त्रिपुरामा 1-1 सीट समावेश गरिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार हिजो साँझसम्म 102 सीटमा करिब 60% मतदान भएको हो। हिजो दिउँसो 3 बजेसम्म 49.78% मतदान भएको थियो। मतदान भएको 102 सीटमध्ये 2019मा 69.69% मतदान भएको छ। लोकसभा चुनावको पहिलो चरणमा साँझ 5 बजेसम्म 102 सीटमा कुल 59.7% मतदान भएको त्यहाँको निर्वाचन आयोगले जनाएको छ। सबैभन्दा बढी मतदान बंगालको जलपाइगुडीमा 79.33% भएको छ। सबैभन्दा कम बिहारको नावदा सीटमा न्यूनतम 40.2%ले मतदान गरेका छन्। पश्चिम बंगालमा 77.57% र त्रिपुरामा 76.10% मत खसेको थियो। उत्तर प्रदेशमा 53.56%, जम्मू काश्मीरको उधमपुर सीटमा 65.08% र मध्य प्रदेशमा 63.25% मतदान भएको छ। हिजो साँझ 5 बजेसम्म मात्र 46.32% मत बिहारमा खसेको छ। उता मणिपुरको भित्री मणिपुर सीटमा शुक्रबार मतदानका क्रममा हिंसा भएको खबर आएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार इम्फाल पश्चिमको इरोइसेम्बा मतदान केन्द्रमा ईभीएम तोडफोड गरिएको छ। केही महिलाले चुनावमा अनियमितता भएको आरोप लगाएर हंगामा गरेपछि इम्फालको 5 थोन्जु 31 गोंगान जोनमा मतदान रोकिएको छ। मतदान अधिकृतले मतदान केन्द्र बन्द गरिदिएका छन्। समाचार एजेन्सी एएनआईले पनि मणिपुरको मतदान केन्द्रको भिडियो साझा गर्दै सो कुराको पुष्टि गरेको छ। उता पश्चिम बंगालको कुचबिहारमा भाजपा र टीएमसी कार्यकर्ताबीच ढुङ्गा हानाहान भएको छ। तृणमूल कंग्रेसका कार्यकर्ताहरूले कुचबिहारको तुफानगञ्जमा मतदान केन्द्रमा भएको हिंसामा भाजपा कार्यकर्ताहरू संलग्न भएको आरोप लगाएका छन्। त्यहाँ तृणमूलका कार्यकर्ता र भाजपा कार्यकर्ताहरूबीच मारपिट भएको छ। यो घटनामा धेरैजना घाइते भएको बताइएको छ। भाजपा कार्यकर्ताहरूले हतियार लिएर बुथको अगाडि उभिएर मतदाताहरूलाई धम्क्याइरहेको टीएमसीले बताइरहेको छ। पूर्वी इम्फालको मोइराङ कम्पुरामा चुनावका क्रममा आगजनीको घटना सार्वजनिक भएको छ। त्यहाँ प्रदर्शनकारीहरूले ईभीएम मसिन जलाएका छन्। इम्फाल पूर्वी जिल्लाको खुराई लैखुतनलेबीमा आक्रोशित मानिसहरूले ईभीएम मसिन तोडफोड गरेका छन्। हतियारधारी बदमासहरूले आफूले हाल्नुपर्ने भोट हालेको आरोप ती मानिसको रहेको छ। मणिपुरको विष्णुपुरमा पनि मतदानका क्रममा गोली चलेको छ। यस चरणमा मणिपुरको दुई लोकसभा सीट मणिपुर इनर र मणिपुर बाहिरीमा मतदान भइरहेको छ। हिंसाका कारण अप्रेल 26मा बाहिरी सीटका केही भागमा मतदान हुने जनाइएको छ। छत्तीसगढको बिजापुरको उसुर पुलिस स्टेशन क्षेत्रको गलसागाममा मतदान केन्द्रबाट 500 मिटर टाढा ग्रेनेड विस्फोट भएको छ। विस्फोटमा घाइते सीआरपीएफ 196 बटालियनका सिपाही शहीद भएका छन्। बंगालको कुचबिहारमा मतदान ड्युटीमा रहेका एकजना सीएपीएफ जवानको मृत्यु भएको छ। अस्पताल स्रोतका अनुसार सैनिकको नाम निलेश कुमार हो। उनी बिहारबाट चुनावी ड्युटीमा आएका थिए। उनी बिरामी हालतमा भेटिएपछि साथीहरूले उनलाई अस्पताल पुर्याएका थिए, तर चिकित्सकले उनको मृत्यु भइसकेको घोषणा गरेका छन्। उता भारतको नागाल्यान्डका मोन, लङ, लेन, टुएनसाङ, नोक्काल, समाटोर र किफिरे गरी 6 जिल्लामा झण्डै 0% मतदान भएको छ। यी सबै जिल्ला पूर्वी नागाल्यान्डमा पर्दछन्। पूर्वी नागाल्यान्ड जनसंगठनले यी जिल्लाहरूको लागि छुट्टै प्रशासन र ठूलो आर्थिक स्वतन्त्रताको माग गरिरहेको छ। यता हिजो बिहान प्रधानमन्त्री नरेन्द्र मोदीले सबैलाई भोट हाल्न अपील गरेका थिए। उनले हिन्दी, तमिल, मराठी लगायत 5 भाषामा ट्वीट गर्दै मतदान गर्न भनेका थिए। सन् 2019मा यी 102 लोकसभा सीटहरूमध्ये भाजपाले 40, डीएमकेले 24 र कंग्रेसले 15 सीट जितेका थिए। अन्यले 23 सीट पाएका थिए। यो चरणमा अधिकांश सीटका लागि यी तीन दलबीच प्रतिस्पर्धा देखिएको छ। पहिलो चरणमा 1625 उम्मेद्वार प्रतिस्पर्धा गरेका छन्, जसमध्ये 1491 पुरुष र 134 महिला उम्मेद्वार छन्। यसपटक 8 केन्द्रीय मन्त्री, 1 पूर्व मुख्यमन्त्री र 1 पूर्व राज्यपाल पनि चुनावी मैदानमा होमिएका छन्। यस चरणपछि दोस्रो चरणको मतदान 26 अप्रेलमा हुनेछ। कुल 7 चरणमा 543 सीटका लागि भारतमा मतदान हुनेछ र सबै सीटको नतिजा असार 4 गते आउनेछ भने 1 जुनमा मतदान प्रक्रिया सम्पन्न हुनेछ। केन्याका सेना प्रमुखको मृत्यु भएको छ। देशको पश्चिम क्षेत्रमा सेनाको एउटा हेलिकप्टर दुर्घटना हुँदा विमानमा सवार सेना प्रमुख जनरल फ्रान्सिस ओमन्दी ओगोल्लाको मृत्यु भएको बताइएको छ। सो हेलिकप्टरमा ओगोल्ला समेत अन्य 11 जना उच्च सैन्य अधिकारी रहेका थिए। सवारहरूमध्ये 2 जना मात्रै बाँचेको बताइएको छ। ओगोल्लालाई गएको वर्ष अप्रेलमा सेना प्रमुख नियुक्त गरिएको थियो। त्यसअघि उनले हवाई बलमा कमान्डर र रक्षा बलमा उपप्रमुखको रूपमा काम गरेका थिए। उनले सन् 1984 को अप्रेल 24मा केन्याको रक्षा बलमा सहभागी भएका थिए। आगामी हप्ता उनी रक्षा सेवामा छिरेको 40 वर्ष पुग्दै थियो। विमान दुर्घटनाको कारण खोज्न छानबिन समिति बनाइएको बताइएको छ।
अस्ट्रेलियाले आफ्ना नागरिकलाई इजरायल छाड्न निर्देशन दिएको छ। दुईजना अमेरिकी अधिकारीले इजरायलले इरानमाथि आक्रमण गरेको दावी गरेका छन्। त्यसपछि अस्ट्रेलियाले इजरायलमा रहेका आफ्ना नागरिकलाई इजरायल छोड्न सुरक्षित छ भने त्यसो गरिहाल भनेको छ। मध्यपूर्वमा इजरायल र इजरायलका हितैषीहरू विरुद्ध सैन्य प्रतिशोध र आतंकवादी हमलाको उच्च खतरा रहेको छ। सराङ्कोट खबरमा अब खेल प्रसंग। नेपाल एसीसी प्रिमियर कप T20 प्रतियोगिता 2024 को पहिलो सेमी फाइनल खेलमा युएईसँग 6 विकेटले पराजित भएको छ। यो सँगै एसिया कप खेल्ने नेपालको सपना पनि अब समाप्त भएको छ। सराङ्कोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना समेत रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको छ। भोलि देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा वर्षा र हिमपातको सम्भावना भोलि पनि रहेको छ। सराङ्कोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। बागलुङमा बजार अनुगमन, अवैध रूपमा औषधि बेच्ने दुई मेडिकल बन्द। गण्डकी प्रदेशमा सत्ता संकट, बलजफ्ती विश्वासको मत लिने खगराज अधिकारीको प्रयास असफल। गण्डकी र सुदूरपश्चिमका प्रदेश प्रमुख विरुद्ध कंग्रेस। एमालेको प्रतिनिधि परिषद बैठक आजदेखि ललितपुरमा सुरु हुँदै देशभरका एमालेका झण्डै 2500 अगुवा नेता कार्यकर्ता सहभागी हुँदै। संकल्प प्रस्ताव मार्फत कोशीमा सरकार बनाउने सत्ता गठबन्धनको बलजफ्ती। आन्दोलनको क्रममा सार्वजनिक सम्पत्तिमा भएको क्षतिको जरिवाना तिर्न राप्रपालाई काठमाडौँ महानगरको पत्र। नेसनल पेमेन्ट गेटवे प्रकरणमा नेपाल टेलिकमका निलम्बित महाप्रबन्धक सुनिल पौडेल दोषी ठहर। शिक्षकलाई कारवाही गरेर देखाउन शिक्षा मन्त्रीलाई महासंघको चुनौती। ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरा क्षेत्रमा मदिरा बिक्री र सेवनमा प्रतिबन्ध। पोखराबाट ठूलो परिमाणमा लागू औषध सहित 4 जना पक्राउ। सिन्धुपाल्चोकमा जन्ती बस दुर्घटना, 3 जनाको मृत्यु, दुल्हा सहित 52 जना घाइते। बुटवलको सुप्रिम सहकारी ठगीमा ओमप्रकाश गुरुङलाई थुनामा पठाउन आदेश। दिपेश पुनसँग 4 लाख रुपियाँ धरौटी माग। जीवीराई समूहद्वारा स्वर्ण लक्ष्मीका बचतकर्ताको 2 अर्ब 74 करोड भन्दा बढी रकम अपचलन। त्रिभुवन विमानस्थलबाट 850 ग्राम सुन बरामद। बागमतीका 266 सहकारी विरुद्ध उजुरी, 44 वटा माथि अनुसन्धान गर्न प्रहरीलाई जिम्मा। भारतमा लोकसभा निर्वाचन, मणिपुरमा गोलाबारी, बंगालमा हिंसा, केन्यामा हेलिकप्टर दुर्घटनामा सेना प्रमुखको निधन। एसिया कपमा भारत र पाकिस्तानसँग खेल्ने नेपालको सपना समाप्त र हाल नेपालमा पश्चिमी बाहिर स्थानीय वायुको आंशिक प्रभाव, पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।